निकै दुखद खबर छ दर्शकवृन्द, आखिर जे नहोस् भन्यो त्यही नै भएर छाड्यो। आज काठमाडौँको नयाँ बानेश्वरमा जेनजी समूहले गरेको प्रदर्शनमा एकजना व्यक्तिको मृत्यु भएको छ। मृत्यु भएको व्यक्तिको परिचय भने खुल्न आइसकेको छैन, तर सिभिल हस्पिटलमा उपचार गर्ने क्रममा त्यहाँ मृत्यु भएको भनेर सिभिल हस्पिटलको निर्देशकले जानकारी दिएका छन्। आज फेरि यो देशले एकजना होनहार युवालाई गुमाएको छ। जेनजी पुस्ता 28 वर्षभन्दा तलको उमेर समूहले गरेको आजको प्रदर्शनमा प्रहरी र जेनजी समूहबीच झडप हुने स्थिति आइपुग्यो। जेनजी समूहले संसद भवन कब्जा गर्न भनेर संसद भवनभित्र छिरेर आगोसम्म लगाए। त्यही अवस्थामा प्रहरीले अश्रु ग्यास रबरको गोली चलाएको थियो र त्यही अवस्थामा घाइते भएर उक्त व्यक्तिको मृत्यु हुन पुगेको हो। उक्त एकजना व्यक्तिको मृत्यु भइसकेको छ भने अझै सयौंको सङ्ख्यामा घाइतेहरू सिभिल हस्पिटलमै उपचार भइरहेका छन् र एकजनाको अवस्था अहिले पनि गम्भीर भएको भन्ने कुरा खुल्न आएको छ। हामी नेपालीहरूले कयौँ आन्दोलन गऱ्यौँ र प्रत्येक आन्दोलनमा यो देशको लागि रगत बगायौँ। कति युवाहरूले यो देशको लागि बलिदान दियो। 17,000को मृत्यु भएर आएको यो गणतन्त्र यसैको लागि हो त? अहिले सरकार निरङ्कुशतातर्फ लागेको छ। सामाजिक सञ्जाल बन्ददेखि भ्रष्टाचारले व्याप्त यो व्यथितिको विरुद्ध अब युवा जाग्नुपर्छ भनेर जेनजी समूहले सामाजिक सञ्जालमा चलाएको ट्रेन्ड आज सडकमा पोखिएको छ र त्यो सडकमा पोखिएको ट्रेन्ड मध्येका एकजना जेनजीको आज दुखद निधन भएको छ।
संसद भवन कब्जा गर्न हिँडेको यो भिड दौडिँदै हिँडिरहेको अवस्था छ। गयो फाइनल्ली दर्शकवृन्द, यतिखेर अब आन्दोलनकारी साथीहरू, यो भिड अब रेड लाइट एरियामा प्रवेश भइसकेको छ। यो भिड अब निषेधित क्षेत्रमा प्रवेश भइसकेको अवस्था छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ संसद भवन। यो भिडको उद्देश्य अब संसद भवन कब्जा गर्ने रहेको छ। दर्शकवृन्द, प्रहरीको त्यो घेरालाई तोडेर अब यो भिडले संसद भवन कब्जा गर्दैछ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, आज संसद भवन कब्जा हुँदैछ। दर्शकवृन्द हेर्नुहोस् यो भिड, यो भिडले आज प्रहरीको सबै घेरा तोडेर संसद भवन कब्जा गर्नको लागि बानेश्वरको चोकमा यो भिड आइपुगिसकेको अवस्था छ। यो बानेश्वरको चोकमा उपस्थित भएको भिड हो। दर्शकवृन्द हेर्नुहोस्, आजसम्म कुनै पनि आन्दोलनकारीहरू यो निषेधित क्षेत्र तोडेर बानेश्वरको भिडमा आइपुग्न सकेको अवस्था थिएन। तर आज प्रहरीको सबै निषेधित क्षेत्रलाई तोडेर संसद भवनमा कब्जा गर्नको लागि यो भिड कुदेको छ। देख्न सक्नुहुन्छ। ए गाडी आयो। दर्शकवृन्द हेर्नुहोस्, संसद भवन लगभग लगभग पुगिसकेको स्थिति छ। दर्शकवृन्द, संसद भवन अगाडि यो फेरि बाक्लो मात्रामा सुरक्षाकर्मी प्रहरीहरू तैनात भएको अवस्था छ। अब सबै आन्दोलनकारीहरू संसद भवन आइपुगेको छ। संसद भवन छिर्नलाई अघि बढ्यो। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ युवाहरूले आज संसद भवन कब्जा। हेर्नुहोस् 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 दर्शकवृन्द, संसद भवन कब्जा, संसद भवन आज संसद भवन कब्जा भएको छ। दर्शकवृन्द, अब यतिखेर हेर्नुहोस्, यो संसद भवन अगाडिको दृश्य हो। नेपालको सङ्घीय संसद भवन अगाडिको यो दृश्य। यहाँ सबै युवा साथीहरू बानेश्वरको त्यो भिड छिचलेर यहाँ आइपुगिसकेको अवस्था छ भने सबै युवा साथीहरू आइपुगिसक्दा अब यतिखेर प्रहरी यता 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 यता।
नेताले गर्दाखेरि हामीले राम्रो विषय पढ्न पाएनौँ।
हामीले मेरो भाग्य नै यस्तो रहेछ सोचेको त सहरमा आएर बुझेको सारा नेताले भ्रष्टाचार गरेर छोराछोरीले मोज गस्ती गरेर हिँडिरहेका रहेछन्। अब हामी के गरिबहरू भोकभोकै राम्रोसँग पढ्न नपाएर खान नपाएर मर्ने हो? यो नेताहरूलाई फाँसी दिनुपर्छ, बन्दुक दिनु पर्यो, म उडाइदिन्छु। बिग फ्यान दाइ हजुरको, बिग फ्यान पनि ल।